साथीहरु, आजको यस भिडियोमा हामी CR7 हो र टोन्डे गेमर, लाका गेमिङ, जेरोक्स FF लगायतका 10 जना नेपालका टप 10 गेमिङ युट्युबरहरूलाई हेर्नेछौँ। सो को को हुनुहुन्छ त नेपालका टप 10 गेमिङ युट्युबरहरू? यति मात्र होइन, यी युट्युबरहरूको घर कहाँ हो, उहाँहरूको उमेर चाहिँ कति हो लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। साथसाथै उहाँहरूको युट्युबबाट मन्थली इन्कम कति हुन्छ भन्ने कुरा समेत हामी बुझ्नेछौँ। सो उहाँहरूको कमाइमा भने 100मा 90% देखि लिएर 95% सम्म भन्ने एकदमै सही क्यालकुलेटिङको साथ जानकारी दिनेछु। सो किनकि म पनि एकदमै लामो समयदेखि कन्टेन्ट क्रिएसनमा लागेको छु। सो त्यसैले मलाई युट्युबबाट कति कमाइ हुन्छ भन्ने कुराको जानकारी भने एकदमै मजाले थाहा छ। सो तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ अथवा युट्युबमा आउने सोच राख्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई एकदमै मोटिभेट गर्नेछ। सो को को हुनुहुन्छ त नेपालका टप 10 गेमिङ युट्युबरहरू? सब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 CR7 हो र। हामीले उहाँलाई CR7 होरको नामले चिने तापनि उहाँको वास्तविक नाम भने सञ्जन गौतम हो। 11 सेप्टेम्बर 2019बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको होरको च्यानलमा भने हालसम्ममा 393 वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै उहाँले भने 7,69,000 भन्दा बढी सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। स्ट्रिमर सञ्जन गौतमको जन्म विक्रमसम्म 2055 मङ्सिर 16 गतेको दिन उहाँको जन्म भएको थियो। उमेरले हाल 2082 अनुसार भने सञ्जन गौतम 26 वर्षको हुनुहुन्छ। उहाँको बाल्यकाल भने मोरङको उर्लाबारीमै बितेको थियो। हो र स्ट्रिमर गेमर मात्र नभई उहाँले भने रियाक्सन भिडियोहरू समेत रियाक्ट गर्दै आउनुभएको छ। त्यसैगरी उहाँको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको च्यानलमा भने लास्ट 30 डेजमा 6.6 मिलियनको हाराहारीमा हामीले भ्युज देख्न सक्छौँ। र यसै भ्युजलाई आधार मानी उहाँको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले युट्युब एडसेन्सबाट मात्र 2,80,000को हाराहारीमा कमाउनुहुन्छ। साथीहरू, यो कमाई त भने उहाँको युट्युबको एडसेन्सबाट मात्र आएको कमाई हो। यदि उहाँको डोनेसन र प्रमोसन पनि जोड्ने हो भने यो अमाउन्ट भने डबल हुन पुग्छ। तर हामीले यहाँ भने उहाँको एडसेन्सबाट मात्र हुने कमाई निकालेको हो। नम्बर 9 फोर फ्ल्याग गेमर अर्याल कृष्णा र रोहित छेत्री मिली 11 जनवरी 2017बाट भने उहाँहरू दुईजना नै मिली युट्युब जर्नी स्टार्ट गर्नुभएको थियो। फोर फ्ल्याग च्यानलमा भने उहाँहरू दुईजनाकै हात रहेको छ। कृष्णाको जन्म भने विक्रमसम्म 2057 कार्तिक 12 गतेको दिन बुटवलमा भएको थियो र रोहित छेत्रीको जन्म भने विक्रमसम्म 2060 मङ्सिर 17 गतेको दिन बुटवलमा नै भएको थियो। उमेरले कृष्ण भने 24 वर्षको हुनुहुन्छ भने रोहित छेत्री 21 वर्षको हुनुहुन्छ। फोर फ्ल्याग च्यानलमा भने हालसम्ममा उहाँहरूले भने 21 वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै 2.16 million plus subscriber milestone achieve गर्न सफल हुनुहुन्छ। गएको लास्ट 30 डेजमा भने उहाँहरूको च्यानलमा मिलियनको हाराहारीमा भ्युज आएको छ र यसै आधारमा लङ भिडियो, सर्ट्स भिडियो र लाइभलाई मर्ज गरेर क्यालकुलेसन गर्ने हो भने उहाँहरूले युट्युब एडसेन्सबाट महिनाको करिब 2,50,000को हाराहारीमा कमाउनुहुन्छ र यो कमाई भने युट्युब एडसेन्सबाट भएको कमाई मात्र हो। नम्बर 8 जेरोक्स FF। साथीहरू, जेरोक्सको वास्तविक नाम भने सिजल मोक्तान हो। विक्रमसम्म 2061 पुस 21 गतेको दिन झापा बिर्तामोडमा उहाँको जन्म भएको थियो। त्यसैगरी उमेरको हिसाबले जेरोक्स 2082 अनुसार भने 20 वर्षको हुनुहुन्छ। त्यसैगरी उहाँको युट्युब जर्नीको कुरा गर्नुपर्दाखेरि सिजलले भने 18 मे 2020बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको थियो र तपाईँहरूले हालको जेरोक्सको युट्युब इन्कम थाहा पाउनुभयो भने तपाईँ भने छक्क पर्नुहुनेछ। उहाँको युट्युब इन्कम त भने हामी पक्कै पनि हेर्ने नै छौँ। त्योभन्दा पहिला उहाँको च्यानलको एनालाइटिक्सको बारेमा बुझौँ। साथीहरू, उहाँले पनि हिन्दी कमेन्ट्रीको साथ गेम प्ले गर्दै आउनुभएको छ। त्यसैगरी उहाँले हालसम्ममा हजारवटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै 2.34 मिलियन प्लस भन्दा बढी सब्सक्राइबर माइलस्टोन अचिभ गर्न सफल हुनुहुन्छ। त्यसैगरी उहाँको च्यानलमा लास्ट 30 डेजमा भने 39 मिलियनको हाराहारीमा भ्युज गएको हामीले देख्न सक्छौँ। यो भ्युज भने उहाँको पनि सर्ट्स भिडियो, लङ भिडियो र लाइभ स्ट्रिम मिलाएर हो। त्यसैगरी हामीले यहाँ नजिक यो भ्युजलाई मर्ज गरेर उहाँको युट्युब इन्कमको कुरा गर्नुपर्दाखेरि उहाँले भने युट्युबबाट लगभग एक महिनामा 3,50,000को हाराहारीमा कमाउनुहुन्छ।
Number 7 GTK। Gaming game play र एडिटिङ स्किलकै कारणले गर्दाखेरि फ्री फायर लभर युवाहरूको मन जित्न सफल जीटीके को बारेमा भने हामीले डिटेल निकाल्न असफल भयौँ। सो आउने दिनहरूमा पक्कै पनि उहाँको बारेमा हामी धेरै नै कुराहरू बुझ्नेछौँ, जस्तै उहाँको उमेर, घर लगायतका कुराहरू। सो अहिलेलाई भने जीटीके को युट्युब जर्नीको कुरा गरौँ। उहाँले 8 जुन 2022बाट भने यस युट्युब च्यानलको सुरुवात गर्नुभएको थियो। उहाँले हालसम्ममा लाइभ स्ट्रिम, सर्ट्स र लङ भिडियो मिलाएर 1200वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै 3.39 मिलियन प्लसको हाराहारीमा सब्सक्राइबर माइलस्टोन अचिभ गर्न सफल हुनुहुन्छ। त्यसैगरी जीटीके को च्यानलमा भने लास्ट 30 डेजमा भने 66 मिलियन प्लसको हाराहारीमा भ्युज गएको हामीले देख्न सक्छौँ। यो भ्युज पनि उहाँको भने लङ, सर्ट्स र लाइभ स्ट्रिम मिलाएर हो। र यहाँ पनि हामीले उहाँको इन्कम क्यालकुलेसन गर्नुपर्दाखेरि उहाँले गुगल एडसेन्सबाट भने एक महिनामा लगभग 4 लाखको हाराहारीमा कमाउनुहुन्छ। नम्बर 6 टुबी गेमर। सब्सक्राइबरको हिसाबले यस लिस्टको छौँ स्थानमा पर्न सफल टुबी गेमरलाई हामीले अहिलेको समयमा यस च्यानलमा भने एक्टिभ नै देख्न सक्दैनौँ। अहिलेको समयमा यस च्यानलमा उहाँलाई हामीले एक्टिभ नै नदेखे तापनि उहाँलाई भने हामीले हाल सेकेन्ड च्यानल टुबी इन्टरटेनमेन्टमा भने एकदमै एक्टिभ देख्न सक्छौँ। टुबी गेमर जसको वास्तविक नाम भने सन्देश तामाङ हो। विक्रमसम्म 2058 ज्येष्ठ 23 गतेको दिन उहाँको जन्म भएको थियो। टुबी गेमर उमेरले हाल 2082 अनुसार भने 24 वर्षको हुनुहुन्छ। 27 सेप्टेम्बर 2019बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको टुबीले हालसम्ममा 270वटा भन्दा बढी भिडियोहरू राख्दै 5.52 मिलियन प्लस भन्दा बढी सब्सक्राइबर माइलस्टोन अचिभ गर्न सफल हुनुहुन्छ। त्यसैगरी सेकेन्ड च्यानलमा पनि 1,77,000 भन्दा बढी सब्सक्राइबरहरू अचिभ गर्न सफल हुनुहुन्छ। उहाँले दुईवटै च्यानलहरूबाट भने हाल 30,000देखि 40,000 मात्र कमाउनुहुन्छ। उहाँको कमाई घट्नुको कारण हो उहाँको भिडियोहरू ढिलो अपलोड हुनु। हालको समयमा उहाँले युट्युब एडसेन्सबाट नकमाए तापनि उहाँले भने ब्रान्ड डिल स्पोन्सरहरूबाट भने लाखौँमा पैसा अर्न गर्दै आउनुभएको छ। सो आशा गरौँ टुबीलाई पुनः हामीले गेमिङमा पहिलाकै स्टाइलमा देख्न छिट्टै पाऊँ। नम्बर 5 अभिषेक वाइटी। उहाँलाई अभिषेक वाइटी नामले चिने तापनि उहाँको वास्तविक नाम भने अभिषेक पौडेल हो। यस लिस्टको पाँचौं स्थानमा पर्न सफल युट्युबर अभिषेकले पनि हिन्दीमै भिडियो बनाउँदै आउनुभएको छ। विक्रमसम्म 2056 कार्तिक 5 गतेको दिन बाँके कोहलपुरमा उहाँको जन्म भएको थियो। उमेरले अभिषेक हाल 25 वर्षको हुनुहुन्छ। 9 जनवरी 2018बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको अभिषेकले हालसम्ममा 1300वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै 6.29 million plus subscriber milestone achieve गर्न सफल हुनुहुन्छ। गएको लास्ट 30 डेजमा उहाँको च्यानलमा लङ सर्ट्स लगाएर जम्मा 24 मिलियन प्लसको हाराहारीमा भ्युज गएको हामीले देख्न सक्छौँ। र यसै भ्युजलाई आधार मानी क्यालकुलेसन गर्नुपर्दाखेरि अभिषेकले भने युट्युब एडसेन्सबाट लगभग प्रत्येक महिना 3,50,000देखि माथि नै कमाउनुहुन्छ। नम्बर 4 एनआरजेड। साथीहरू, एनआरजेड पनि नेपाली गेमिङ युट्युबर नै हुनुहुन्छ। यो कुरा भने धेरैलाई थाहा नभएको पनि हुन सक्छ, तर साथीहरू उहाँ पनि नेपाली नै हुनुहुन्छ। एनआरजेडको बारेमा हामीले गहिरेर डिटेल पनि निकाल्न सकेनौँ, तर केही छैन, आउने दिनहरूमा उहाँको बारेमा हामी पक्कै पनि गहिरेर बुझ्नेछौँ। सो अहिलेको लागि भने उहाँको नाम भने निरज हो। आफ्नो बवाल एडिटिङ स्किलकै कारणले गर्दा फेमस हुनुभएको एनआरजेडले हालै 26 मे 2022बाट मात्र युट्युब जर्नी सुरु गर्नुभएको थियो। छोटो समयमै लाइभ, सर्ट्स, लङ भिडियो मिलाएर उहाँले 896वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै भने एनआरजेडले 8.3 मिलियन भन्दा बढी सब्सक्राइबर माइलस्टोन अचिभ गर्न सफल हुनुहुन्छ। त्यसैगरी उहाँको सेकेन्ड च्यानल एनआरजेड लाइभमा पनि 3 लाख भन्दा बढी सब्सक्राइबरहरू अचिभ गर्न सफल हुनुहुन्छ। त्यसैगरी दुईवटै च्यानल मिलाएर भने उहाँको टोटल 30 डेजमा भने लङ, सर्ट्स र लाइभ मिलाएर एस्टिमेटेड एडसेन्सबाट भने 2,40,000को हाराहारीमा कमाउनुहुन्छ। Number 3 Sunita। Nepali female top क्रिएटरहरूको नाम लिँदै गर्दा नछुट्याउन मिल्ने नामहरूमध्ये एक हो सुनिता थापा मगर। गेमिङमा खप्पिस स्ट्रिमर सुनिताको जन्म भने विक्रमसम्म 2053 वैशाख 13 गतेको दिन उहाँको जन्म नेपालगञ्जमा भएको थियो। उमेरले हाल 2082 अनुसार भने सुनिता थापा मगर 29 वर्षको हुनुहुन्छ। 2 मे 2017बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको सुनिताले भने सुरुवाती दिनहरूमा गेमिङ मिम भने एडिट गरेर लाउनुहुन्थ्यो। यसरी नै उहाँले युट्युब जर्नी सुरु गर्नुभएको थियो। हालसम्ममा 2000 भन्दा बढी भिडियोहरू राख्दै उहाँले भने 10.1 million plus subscriber milestone achieve गर्न सफल हुनुहुन्छ। सुनिता थापा मगरको युट्युबको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि सबभन्दा पहिला त उहाँको च्यानलको एनालाइटिक्स हामीले बुझ्नुपर्ने हुन्छ। सो लास्ट 30 डेजमा उहाँको च्यानलमा भने लगभग 80 मिलियन प्लसको हाराहारीमा भ्युज हामीले देख्न सक्छौँ। यो 80 मिलियन भ्युज आउनुको कारण भने उहाँको सर्ट्स, लङ, स्ट्रिम भिडियोहरू हो र जसलाई हामीले छुट्याएर क्यालकुलेसन गर्नुपर्दाखेरि उहाँले भने युट्युबबाट लगभग एक महिनामा 8 लाखको हाराहारीमा कमाउनुहुन्छ र यसैमा हामीले स्पोन्सर, ब्रान्ड डिलहरूको पनि जोड्ने हो भने उहाँको यो पैसा भने डबल हुन पनि पुग्छ। नम्बर 2, लाका गेमिङ। लाका गेमिङ नामले अत्याधिक चिनिँदै आउनुभएको लाकाको वास्तविक नाम भन्ने बेलिन कट्टेल हो। विक्रमसम्म 2060 भदौ 3मा इटहरीमा जन्मनु भएको लाकाको उमेरको कुरा गर्नुपर्दाखेरि हाल 2082 अनुसार भने उहाँ 21 वर्षको हुनुहुन्छ र यही भदौमा भने उहाँ 22 वर्ष पुग्नुहुनेछ। Hindi commentary Nepali gaming YouTuber लाका गेमिङले 20 जनवरी 2019बाट भने युट्युब जर्नी स्टार्ट गर्नुभएको थियो। उहाँले हालसम्ममा 32 वटा भन्दा बढी भिडियोहरू राख्दै 10.3 million plus सब्सक्राइबरहरू जुटाउन सफल हुनुहुन्छ। गएको लास्ट 30 डेजमा लाका गेमिङ च्यानलमा लङ भिडियो, सर्ट्स भिडियो लगाएर जम्मा 26 मिलियन प्लसको हाराहारीमा भ्युज हामीले देख्न सक्छौँ र यसै भ्युजलाई हामीले आधार मानी उहाँको युट्युबको कमाई निकाल्नु पर्दाखेरि बेलिनले एक महिनामा मात्र युट्युब एडसेन्सबाट 4 लाखको हाराहारीमा कमाउनुहुन्छ। नम्बर 1, टोन्डे गेमर। यस लिस्टको प्रथम स्थान अथवा नेपालको नम्बर 1 गेमिङ युट्युबर हुनुहुन्छ टोन्डे गेमर। टोन्डे गेमर उपनामले अत्याधिक लोकप्रिय युट्युबर टोन्डेको वास्तविक नाम भने सर्जु गिरी हो। विक्रमसम्म 2050 पुस 19 गतेको दिन जाजरकोटमा उहाँको जन्म भएको थियो। त्यसै गरी टोन्डे गेमर उमेरको हिसाबले 2082 अनुसार भने 31 वर्षको हुनुहुन्छ। 16 फेब्रुअरी 2019बाट युट्युब जर्नी स्टार्ट गर्नुभएको टोन्डे गेमरले हालसम्ममा स्ट्रिम, सर्ट्स र लङ भिडियोहरू मिलाएर जम्मा भने 31 वटा भन्दा बढी भिडियोहरू अपलोड गर्दै नेपालको नम्बर 1 युट्युबर तथा स्ट्रिमर बन्न सफल हुनुहुन्छ। त्यसै गरी उहाँको च्यानलमा लास्ट 30 डेजमा भने 86 मिलियन प्लसको हाराहारीमा भ्युज हामीले देख्न सक्छौँ। यो भ्युज भने सर्ट्स, लङ र स्ट्रिम मिलाएर हो। एउटा साधारण स्मार्टफोनबाट भने युट्युब जर्नी स्टार्ट गर्नुभएको टोन्डे गेमरले भने युट्युब एडसेन्सबाट मात्र 15 लाखको हाराहारीमा कमाउनुहुन्छ। यदि हामीले डोनेसन, स्पोन्सरहरू पनि जोड्ने हो भने यो अमाउन्ट भने 20देखि 25 लाखको हाराहारीमा पुग्न जान्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईँहरूले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र साथै यदि तपाईँहरूलाई मसँग पर्सनली कुरा गर्नु छ भने यो चाहिँ मेरो फेसबुक आइडी हो। साथसाथै तपाईँहरूले मलाई टिकटकमा पनि पाउनुहुनेछ। सो फलो गर्नुहोला। बाई।